नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनले देश निर्वाचनमय भएको छ। कसले टिकट पाउला भन्ने कुराले रोचकता थपेको छ। यो गाउँमा पनि पुरै चुनाव लागेको छ। कसले टिकट पाउने, को उम्मेदवार बन्ने भन्ने विषय चिया गफ बनेको छ। आउनुहोस् हेरौँ यो गाउँबाट कसले टिकट पाउला त।
के ल्याङ गरिरह के? टिकट त अब भिजन भएको शिक्षित युवालाई दिनुपर्छ। त्यसको लागि पर्फेक्ट उम्मेदवार भनेको मिस्टर जिगरी। ताली बजाउँ त।
ताली होइन, अहिले तेरा गाला रन्किने गरी हानिदिउँ म। उहाँ पञ्चायत कालदेखि ढाडमा भाटा खाएर जेल परेर पार्टीको लागि लडाइँ गर्ने योगदान दिने चाहिँ म, अहिले टिकटको दाबी गर्ने चाहिँ तँ। टिकट तँ जस्तो दुधे बालकलाई होइन, ए टिकट मैले पाउनु पर्छ।
अप्पो क्या फाँक कुरा गरिदिरह के सोल्टीले। पुलिसको भाटा चाहिँ होइन, दुनियाँको घरहरू फोड्न जाँदा चाहिँ भाटा खाएको हो तिमीले। हामीलाई थाहा छैन? टिकट तिमी जस्तो बुढाले होइन, अब हामी जस्तो युवाले पाउनुपर्छ।
होइन, सही हो, टिकट त युवाले नै पाउनुपर्छ नि।
कानको जाली नफुटेको कति भयो सिते तेरो, कसले पाउनु पर्छ रे टिकट? टिकट त हामी जस्ता अनुभवी पाको बुढोले पाउनु पर्छ। यस्ता आला काँचालाई पनि टिकट दिन्छ पार्टीले?
सही हो, टिकट बुढाले नै पाउनुपर्छ।
के रे, कसले पाउनुपर्छ अरे टिकट? तपाईँहरू जस्ता दैचुरे मान्छेले गर्दा पार्टी बिग्रिया हो। टिकट म जस्तो युवाले पाउनुपर्छ।
सही हो, टिकट युवाले नै पाउनुपर्छ नि।
के भनिस् रे? के भनिस् रे? कसले पाउनु पर्छ रे टिकट? कसले पाउनु पर्छ रे?
बुढाले पाउनुपर्छ टिकट त।
के रे, कसले पाउनुपर्छ अरे टिकट?
होइन, टिकट त युवाले नै पाउनुपर्छ नि।
के रे, कसले पाउनु पर्छ रे टिकट?
बुढाले।
के रे, कसले पाउनुपर्छ अरे टिकट?
युवाले।
के रे, कसले पाउनु पर्छ रे टिकट?
बुढाले।
के रे, कसले पाउनुपर्छ अरे टिकट?
युवाले नै हो नि।
के रे, कसले पाउनु पर्छ रे टिकट?
बुढाले, बुढाले।
ए अन्त कि ल्याङ ल्याङ चाहिँ होइन ल, टिकट मैले पाउनुपर्छ।
के भनिस् अरे नागा, कसले पाउनु पर्छ रे टिकट?
मैले पाउनुपर्छ।
टिकट मैले पाउनु पर्छ या?
मैले पाउनुपर्छ।
झगडा नगरौँ, झगडा नगरौँ। टिकटको डिसिजन भोलि हुन्छ। लागो उम्मेदवार ज्यू आज।
टिकट मैले पाइनँ भने हेर।
मैले पाइन भने हेर।
मेरो विचारमा टिकट बुढा र युवा दुवैले पाउनु पर्ने रहेछ, नत्र भने हामी जस्ता जनताको ढाडले दुःख पाउँदो रहेछ नि त। कि कसो?
अँ जिग्री भन,
म चुनाव लडौँ कि भनेको रक्षा।
किन लड्नु पर्यो नि चुनाव?
ल मैच्याङ पनि गाउँ बनाउनु परेन।
जाबो मलाई आफ्नो श्रीमती त बनाउनु नसक्नेले बनाउँछ गाउँ।
पहिला गाउँ बनाउने हो अनि तिमीलाई श्रीमती बनाउने हो। अब हामी जस्ता युवाले गाउँको बारेमा सोच्ने बेला आयो। यहाँ गाउँमा कुरो मिलेन कि अब म टिकटका लागि काठमाडौँ जाने हो अहिले।
काठमाडौँ जाने? काठमाडौँ जाने भयो त म पनि जान्छु नि तिमीसँग।
अप्पो मैच्याङ पनि मसँग काठमाडौँ जाने सकिगयो नि। ओके, तिमी पनि काठमाडौँ जाने हो भने चाहिँ नि अब 1 घन्टापछि यहाँ काठमाडौँ जाने माइक्रो आउँछ, तिमी रेडी भएर आइहाल है त।
हस्। ए काठमाडौँ जाने। जिग्री, अनि यो चुनावको टिकट लिनु काठमाडौँ नै जानुपर्छ त?
काठमाडौँ नै जानुपर्छ के मैच्याङ। अब गाउँमा बैठक बस्दा चाहिँ कुरै मिलेन के, त्यही भएर म चाहिँ सुटुक्क केन्द्रमा टिकट लिन हिँडेको। यस्तो कुरो चाहिँ फेरि सट्याक सुटुकै गर्नुपर्छ के, कसैलाई थाहा दिनु हुँदैन।
हो, टिकस लिने कुरो त सट्याक सुटुकै गर्नुपर्छ। हामी पनि टिकस लिनकै लागि काठमाडौँ हिँड्या हो, होइन त बाहुन?
हो, साटक सुटुकै गर्नुपर्छ।
अच्छा, अब हामी चाहिँ सिधै होटलमा गएर आज रेस्ट गर्ने ल, भोलि अनि पार्टी कार्यालय जाने।
किन पैसा खर्च गरेर होटेलमा बस्नु नि, यहाँ मेरो काका हुनुहुन्छ, त्यही बस्नु नि, जाउँ।
अप्पो, तिम्रो काकाकोमा जाने?
अँ।
काका यत्रो ठुलो सहरमा कहाँ लान लाग्या तिमीले?
के उहाँ बुलबुलेमा भान्जाको डेरा छ। हो, अब भान्जाको डेरामा गएर बस्ने हो।
खुरुक्क होटलमा नराखेर कहाँ लिएर हिँड्र हामीलाई?
चुप्लाक त जाम न, त्यति मजाका मेरा भान्जा हुँदा हुँदै काठमाडौँमा होटलमा बसेर किन पैसा खर्च गर्ने? खुरुक्क भान्जाकोमा बस्ने हो। फेरि भान्जो रिसाउँदैन उहाँ मेरो। आइज। म 5 वर्ष अगाडि आउँदा यही गल्ली हुँदै गएको थिएँ भान्जाकोमा। यतै हो ल। अब छिटो आऊ। अनि बाहुन, तैँले त्यो पार्टी अध्यक्षलाई चिनेका छस् नि होइन?
नचिनेको भए तँलाई यहाँसम्म ल्याउँथ्यो त मैले। कस्तो राम्रो हेलमेल छ मेरो उहाँसँग, हामी सँगै खाना खाने साथी जस्तै हौँ।
हो र?
अघिल्लो साल चुनाव त मैले गरेर जितेको उहाँले, अहिले पनि मेरो उहाँसँग दिनमा 3 पटक कुरा हुन्छ।
भइगयो नि त, यति भएछ। तर बाहुन, टिकट चाहिँ मलाई आउनु पर्छ नि भोलि जसरी पनि, दायाँ बायाँ होला नि त्यहाँ।
ढुक्क भएर हिँड्न म भए।
ल, तेरो भरमा त आएको छु।
तिम्रो काका चाहिँ पुरै कडा हो।
त फोन पनि नगरी खबरै नगरी एक्कासी काठमाडौँ किन आएकी?
उसको काठमाडौँमा काम थियो, त्यही भएर आएको।
उसको काम थियो। को यो रतुवा?
ऊ साथी।
साथी मात्रै हो कि भागेर आएको तिमीहरू?
साथी मात्र हो। ऊ चुनावको लागि पार्टीको टिकट लिन आएको।
यो हेर्दै सुई हान्ने जस्तो सुई खुट्टे पार्टीको उम्मेद्वार? ओइ, कोही केटी साथी थिएनन्? यो रतुवालाई बोकेर आइस।
यो तेरो साथीभन्दा माथि केही त होइन नि। यसलाई साथीभन्दा माथि सोच्ने पनि होइन भन्दा छ।
हस् काकु।
ल भान्जाले त फोनै पो उठाएनन् त, कोठातिरै होला नि होइन? जाउँ कोठामै। बाहुन, मेरो भान्जा बस्ने घर यही त हो नि। लु जमिन।
ए बा, तपाईँहरू को?
हामी, म चाहिँ यो कोठावालाको जेठो मामा, मेरो भान्जाको कोठा हो नि त यो। अनि तिमी चाहिँ को हौ नि नानी?
हजुर, म चाहिँ उहाँको श्रीमती।
भान्जी बुहारी।
उहाँको मामा भनेपछि मेरो नि मामा। हजुर, डोगरी।
भाग्यमानी भएस्, खबरै नगरिकन के हो यस्तो यो भान्जाले? आमामामामा, ल तिमीलाई बुहारी भित्र आइछन् जे होस्।
अनि मामा, के कति कामले आउनुभयो काठमाडौँ?
अब खासै ठुलो कार्य त होइन, सानोतिनो राजनीतिक कामले गर्दाखेरि काठमाडौँ आएको हामी। अनि भान्जी, भान्जा खोइ त?
अफिस जानु भएको छ। अब आज यतै बस्नुपर्छ मामा। म उहाँलाई एकचोटि फोन गर्छु।
अँ बुढी भन त।
हजुर, आउने बेला भएन?
एकछिन काम छ। किन र?
यहाँ हजुरको जेठो मामा आउनु भएको छ।
ओहो हो र, त्यही त अघि फोन गर्नुभएको थियो, मैले फोनै उठाउनु पाइनँ। बल्ल बल्ल आउनुभएको मामा, मासु सासु ल्याएर पकाउँदै गर, मिठो मसिनो खुवाउँदै गर, राम्रो सत्कार गर है। म यहाँ काम सकिने बित्तिकै आउँछु।
मामा आएको भनेपछि मेजमानको अर्डर दिँदैछ भान्जाले उतार।
त्यो मामाको चाहिँ राम्रो ख्याल गर है।
हजुर हस् हस्। ए बा मामा, तरकारीमा चाहिँ चिकन गरौँ कि मटन?
मासु खानु र भन्या, मासु त दिनौँ जस्तो खाइराख्या हो हामीले। यसो सागसब्जीतिर चाहिँ जोड गर्न पाएदेखि राम्रो हुन्थ्यो बुहारी। बाहुन, मासु खानु र भने।
चिकन खाऊ न काका, दसैँ पछि खोइ हामीले मासु खाएको।
दरिद्री दरिद्री,
होइन मामा, म चिकन लिएर आइहाल्छु, हजुरहरू बस्दै गर्नुहोस् है।
तँलाई जाम्न, तँलाई जाम्न, तँलाई जाम्न, तँलाई जाम्न, तँलाई जाम्न। कहिले खान नपाएको जस्तो अन्तकाली रहेछ यो। ए नभन्नु भनिसकेपछि मटन खाउँ भन्नु पर्दैन नागा। जान्ने भएर चिकन भनेर मऱ्यो। ए
भोलि जू पनि जाने हो टिकट लिएपछि।
हुन्छ।
त्यसरी टाँसिएर बस्यो भने लुतो सर्छ, लुतो। ख्याल गर्नुपर्छ। अब काकाका घर आछेस्, के कसो भयो, सुत्नु पनि पर्छ क्यारे। तँलाई उतो कोठा, रतुवा तो कोठामा, अनि म चाहिँ उतो कोठामा सुत्छु। सुत्ने बेला भएन, जाऊ सुत।
ए बा, मैले त चिकन पाइनँ, मटनै ल्याएर बनाइदिएँ। मामालाई मन पर्थ्यो कि पर्दैन थियो कुन्नी।
काका मटनै पो रहेछ त, अघि मलाई बेकारमा।
चुप चुप लागेर खा त्यहाँ। अनि भान्जी बुहारी
हजुर।
खोइ त भान्जा कतिखेर आइपुग्छन्? आएनन् त।
उहाँलाई अलि ढिलै हुन्छ, आउँदै हुनुहुन्छ।
अनि भान्जी, यी भान्जा छन् नि, यी भान्जालाई त सानोमा मैले हुर्काएको भन्दा पनि हुन्छ। सानोमा खालि मामा घर जाने मामा घर जाने भनेर मेरैमा बसेर हुर्क्या भन्दा पनि हुन्छ। ल यी भान्जा त
हो र मामा?
मेरै हातले हुर्काएको हो। जे होस् राम्रै भान्जी बुहारी पनि भित्राएछन्।
मामा हजुरलाई के थपाउँ?
जिग्रीको फोन? अँ भन।
एक्लै निन्द्रै लागेन के?
चुप लागेर सुत।
आउँ म?
अनि काकाले थाहा पायो भने नि?
काकालाई थाहा हुन्न के? ल।
ओके।
कता हो?
होइन यता। साथी। रुम।
अहिलेसम्म सुतेकै रहेछ बुढो। मान्छेको कत्रो प्लान थियो यार।
कता? उता। डायरियाको औषधि। डायरिया हो कि लबेरिया हो हामीलाई राम्रोसँग थाहा छ।
अनि के मामा खाना खाइवरी सुतिसक्नु भएको?
अँ, सुतिसक्नुभयो।
कहाँ अहिले सुतेर हुन्छ मामा? कति गफ गर्नु छ, उठ्नुहोस् मामा। को तपाईँ?
को यो?
तपाईँ चाहिँ को हो?
म यो कोठामा बस्ने यिनको श्रीमान बोगराज भान्जाको जेठो मामा। तँ नागो चाहिँ को? को मरो फेरि? हेलो
मामा नमस्कार।
नमस्ते नमस्ते।
मलाई दिउँसो फोन गर्नुभएको रहेछ, फोन उठाउन पाइनँ।
धेरै पछि पो सम्झिनु भयो त मामा, कता हुनुहुन्छ तपाईँ?
म त यहाँ तिम्रो यो बुलबुलेको कोठामा छु त।
बुलबुलेमा? मैले त्यो कोठा छोडेको त 6 महिना भइसक्यो मामा। अहिले त म काँडाघारीमा बस्छु।
ठुक्क नागा बोगे। 6 महिना अगाडि नै यो कोठा त छोडिसकेछ नि त डाम्नुले। हेत्तेरिका, के चाहिँ गर्ने होला त अब? ल, आज एक रात चाहिँ यतै सुत्नु पर्यो ल, माइन्ड नगर्नु होला। Good night.
ए भनेपछि मैले तिमीलाई टिकट दिनु पर्यो। टिकट चाहिँ किन दिने?
देशको फिक्री नाम मेरो जिग्री, चुनावको सिजन छ, मसँग भिजन छ। अन्त के मैले टिकट पाएँ भने चाहिँ मेरो क्षेत्रलाई पुरै कायापलट गरिदिन्छु। गाउँ गाउँमा पिच बाटो, सबैलाई रोजगार, क्यारम खेल्नेलाई त पुरै भाटो हान्ने हो। अब के गर्नुपर्छ के? म भनेको युवा हो, जोस जाँगर छ, त्यही भएर मलाई टिकट दिनुपर्छ होइन?
ल यो भाइ चाहिँ भलाई धेरै कडा रहेछ। मैले त साकार भन्ने केटोको भिडियो हेरेको थिएँ, त्यसले भने खतरा ऱ्याप भन्दो रहेछ यो भाइ। यो भाइको जोस जागर पनि खतरा छ जस्तो। ल टिकट चाहिँ यो भाइलाई कन्फर्म दिनु पर्ला जस्तो। अनि भाइ यी सर्लक्क परेकी अनि बाँकी परेकी नानी को हुन्?
यिनी मेरो गर्लफ्रेन्ड हुन्।
भलाई यो भाइले गाउँमा केही गर्ने चाहिँ होइन, अब बिहे चाहिँ कन्फर्म गर्ला जस्तो।
बिहे भनेको चाहिँ पुरै आफ्नो गाउँ बनाएपछि गर्ने हो के, होइन मै चाहिँ।
ल भाइ मैले तिमीलाई यी नानीको अनुहार हेरेर भए पनि टिकट चाहिँ कन्फर्म दिएँ। भोलि बिहान आउनु, टिकट लिएर जानु।
Thank you, thank you हजुर।
भलाई welcome. भलाई ए भट्ट भाइ यता आउनु त। ल सुन, भोलि बिहान यो भाइ र बहिनी यहाँ आउनुहुन्छ, उहाँहरूको हातमा टिकट झ्याप्प राखिदिनुहोस्। ल मलाई हतार छ, म लागेँ।
रक्षा सकिगयो नि।
अँ भन जिग्री।
मम्मी मैले टिकट पाएँ नि।
टिकट दियो? साँच्ची हो जिग्री?
अब चुनाव जितेर सभासद बनेर मन्त्री बन्ने हो। यहाँ गाउँका सबैलाई चाहिँ म आउँदैछु स्वागतका लागि भनेर खबर गर्नु त।
ल ल ल, म सबैलाई खबर गर्छु।
That's it.
भनेपछि जिग्रीले टिकट पायो, अब सभासद, सभासद भएपछि मन्त्री, म चाहिँ मन्त्रीको आमा।
अब हेर मै चाहिँ यो जिग्रीको चुनावी अभियान सकिगयो नि।
बहिनी मलाई नमस्ते गर त।
किन दिदी?
हुनेवाला मन्त्रीको आमा जिग्रीले उहाँ टिकट पायो रे।
ए हो, जिग्रीले टिकट नै पो पायो, ठिकै छ नि त।
ठिकै छ मात्र होइन, अब जिग्रीलाई चुनावमा जिताएर सभासद बनाएर मन्त्री बनाउनु पर्छ।
ए हो, जिग्रीलाई मन्त्री नै पो बनाउने, ठिकै छ नि त। जिग्री भाइ मन्त्री भयो भने त मेरो छोरो पले मुख्य सचिव कसो नहोला कि कसो?
ल अब भोलि काठमाडौँबाट जिग्री आउँदैछ, स्वागत गर्न जानुपर्छ नि।
ए हो, जानै पो पर्ने, ठिकै छ नि त।
नमस्कार। ल मलाई अलि हतार छ। ल तपाईँहरू समस्या के हो भनिहाल्नुहोस्। तपाईँहरू कहाँबाट?
हामी चाहिँ प्रदेश नम्बर 4बाट हजुर। हजुर हाम्रो गाउँमा आउँदाखेरि हामीले सँगै खाना खाथ्यौँ नि।
भलाई ए बाबा, यस्तो खाना त कति खाइयो खाइयो, कोठ्या खाइयो कोठ्या चुच्यो त्यो के थाहा हुन्छ। भलाई कुन चाहिँ खाना, चिकन खाना कि मटन खाना?
मटन खाना के त हजुर?
ए बाबा हेर्नुहोस्, तपाईँ व्रत व्रत बोल्नुहुन्छ, मैले यो मटन खाना ज्यानलाई खाँदै खान्न। तपाईँ वाइयात वाइयात कुरो नगर्नुहोस्, तपाईँ समस्या चाहिँ के हो भलाई त्यो चाहिँ भन्नुहोस्।
समस्या त टिकटको हो नि हजुर। उहाँ चाहिँ हाम्रो उम्मेदवार, पार्टीले उहाँलाई टिकट दिनु पर्यो होइन? हजुरले कस्तो नचिन्नु भएको मलाई, म बाहुन के त बाहुन।
भगवान्को कस्तो कुरा तपाईँले कहाँको बाहुन? पशुपतिको बाहुन कि गुहेश्वरी बाहुन? कस्तो कुरा तपाईँ? ए बाबा, बाहुन राई लिम्बू तामाङ जोसुकै भए पनि एउटै हुन्। हेर्नुहोस्, तपाईँलाई म त ज्यान गए एक चिन्दिनँ, दुई चिन्दिनँ, तिन चिन्दिनँ।
होइन हजुरले कस्तो नचिन्नु भयो, मैले त्यत्रो खाना थप्दै होइन हजुरलाई।
ए बाबा, तपाईँ व्रत व्रत बोल्दै हुनुहुन्छ। तपाईँ के त्यो अक्सफोर्डबाट पढेर आएको मान्छे हो? के कुरा तपाईँले? मैले भात त थपेर ज्यान जलाई खाएकै छैन, खाना नि खान्न। जे पायो त्यो बोल्नु मिल्छ भला भलाई? मान्छेको अनुहार हेर्दा पनि ढेँडो ढेँडो जस्तो आउँछ। ए बाबा, मैले ज्यान ज्याला तँलाई चिन्दिनँ। यसको मतलब तँ ढेँडोले मेरो नाम बेचेर उहाँलाई टिकट दिन्छु भनेर लिएर आएको तँलाई।
ए एकछिन बाहिर आइज त।
एकैछिन हेर,
भगवान्लाई एकछिन होइन, सधैँ लागि गयो हुन्छ। फर्केर आयो भने ढाड छ भात भगवान्लाई। ए बाबा, त्यसो त तनाव छ, तनावमाथि झन् तनाव। कस्ता कस्ता मान्छे आउँछ बा।
बाहुन, म एकछिन उतै हिँड त, तँसँग सानो सल्लाह गर्नुपर्ने भयो। बाहुन, अब अध्यक्षज्यूले तँलाई चिन्नु नै भएन, अलिक गोप्य नै गर्नु पर्यो। कान अलि यता न। तँलाई जाम्ना दिनमा 3 चोटि तेरो फोनमा कुरा हुने, सँगै बसेर भात खाने, तँलाई साथी जस्तो मान्ने होइन त अध्यक्षले? यही हो टिकट, यही हो, यही हो टिकट मिलाएको, यही हो, यही हो तैँले टिकट मिलाएको। जाम्ना मेरा पैसामा मारी चामलको भात खानलाई काठमाडौँ आएको यो। तँ चोरले मिलाउन पर्दैन टिकट, म आफै मिलाउँछु टिकट। हिँड।
गाउँमा अध्यक्षज्यू आउँदा अगाडि अगाडि नाराबाजी गर्ने मै अहिले मलाई चिनेनन् त के गरौँ त मैले?
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ओइ, अनि रतुवा, पार्टीले टिकट दियो त? तँ जस्ता खुइतेलाई कहाँबाट टिकट दिनु मलाई पहिल्यै थाहा थियो नि।
अन्त के मलाई पार्टीले आज टिकट दिइसक्यो, भोलि लिन आउनु भनेको छ।
ओए, के भन्छ यो?
हो काकु, उसलाई पार्टीले कन्फर्म टिकट दिने भइसक्यो।
रक्षा, तेरो यो मतलब उहाँ के पर्नुहुन्छ अरे?
साथी।
अब सुन, साथी भन्दा नि अलिकति माथि सोचे पनि हुन्छ। मान्छे राम्रै लाग्यो मलाई। रक्षा, त्यहाँ जा। मान्छे चाहिँ राम्रो लागेको थियो क्या मलाई पहिलेदेखि नै।
हजुर अहिले मिटिङमा हुनुहुन्छ, पछि कल गर्नुहोस् है।
सर नमस्कार।
नमस्ते। ए हजुर, तपाईँको टिकट रेडी छ। ल, टिकट पाउनु भएकोमा बधाई छ तपाईँलाई।
हस्, thank you sir.
हस्, धन्यवाद।
हस्।
धन्यवाद।
टिकट, सांसद बन्ने टिकट। अब यो टिकटले मलाई मुख्यमन्त्री बनाउँछ। मुख्यमन्त्री बन्ने टिकट हो मै चाहिँ यो।
अनि म चाहिँ मुख्यमन्त्रानी। खोइ जिग्री हेरौँ त टिकट चाहिँ कस्तो हुँदो रहेछ।
हेर्ने हो। यात्रुको नाम जिग्री, रात्रि सेवा, नाइट बसको पो टिकट, घर जाने पो टिकट पाइएछ।
खै त कति ढिला गरेको, आफूलाई यहाँ खादा लगाइदिन कति हतार भइसक्यो।
बन्नुपर्छ।
जिग्री, बले तेरो साथी मात्रै होइन, आफ्नै भाइ जस्तै हो। भोलि त मन्त्री भइस् भने बलेलाई मुख्य सचिव नै बनाउनु पर्छ ल।
अनि जिग्री, टिकट चाहिँ कस्तो हुँदो रहेछ खैले त हेरौँ।
ल।
कोटेश्वर काठमाडौँ, यात्रुको नाम जिग्री, ठेगाना कास्की, आइपुग्ने समय 5:30। यो त गाडीको टिकट पो हो त, खै त उम्मेदवारको टिकट?
अब पार्टीले नै रात्रि बसको टिकट दियो त कहाँबाट ल्याउनु मैले उम्मेदवारको टिकट?
हँ? अनि चुनावको टिकट चाहिँ कसैले पनि पाएनन् कि कसो?
कहाँबाट नपाउनु? यी मैले पाएँ नि टिकस, होइन? अब यो हाम्रो समाजवाद, लोकतन्त्रवाद, प्रजातन्त्रवाद, साम्यवाद, अतिवाद, धन्यवाद, जिन्दाबाद, मुर्दाबाद, यी सबै वादहरूलाई संस्थागत गर्नको लागि नरनारायण पाँडेलाई मुख्यमन्त्री पदमा जिताउँ। ताली। अब यो देशमा उम्मेदवारको टिकस पाउनको लागि पढे लेखेका भिजन भएका युवा युवती होइन, हामी जस्ता अनपढ गवार सेतै दारी फुलेका, भर्सक बोलेको बोली पनि नबुझिने खालका बुढाहरू हुनुपर्छ। त्यसैले सेतै दारी फुलाउँ, राजनीति गरौँ, देशलाई 20 वर्ष जति पछाडि ढकेलिदिउँ, होइन त?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।